प्राप्त धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सडकको निर्माणको कामले तीव्रता पाएको छ। निर्धारित समय अघि नै सडक सञ्चालनमा ल्याउने उद्देश्यसहित निर्माणमा तीव्रता दिइएको हो। प्रदेश नम्बर 3 को मकवानपुरको हेटौँडादेखि सिन्धुली उदयपुरको कटारी गाईघाट हुँदै धरानसम्म निर्माण भएको दोहोरो लेनको यो सडकको कुल लम्बाइ 138 किलोमिटर र चौडाइ 30 मिटर रहनेछ। पछिल्लो समयमा सडकको ट्र्याक निर्माण सकेर पक्की गर्ने काम भइरहेको छ। सडक निर्माणका क्रममा कुल 33वटा पुल निर्माण गर्नुपर्ने हुन्छ। पुल निर्माणको काम पनि 50% सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। सडक निर्माणको काम विभिन्न कम्पनीले 7 वर्षदेखि गर्दै आएका छन्। दुर्लभ एवं लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको संरक्षणका लागि ताप्लेजुङमा सन् 2018मा 68 लाख रुपियाँभन्दा बढी खर्च गर्ने भएको छ। जिल्लामा रेड पाण्डा संरक्षणका लागि रेड पाण्डा नेटवर्कसँगको सहकार्यमा काम गरिरहेको हिमाली संरक्षण मञ्चले 68,46,300 रुपियाँ बजेट छुट्याएको हो। नेपालको 23 जिल्लामा पाइने रेड पाण्डाको संरक्षण गर्न संस्थाले सन् 2016देखि काम गरिरहेको छ। सो रकम अनुसन्धान तथा अनुगमन, शिक्षा तथा जनचेतना, वासस्थानको व्यवस्थापन र दिगो जीविकोपार्जनको विषयमा खर्च गर्ने हिमाली संरक्षण मञ्चका कार्यक्रम संयोजक रमेश राईले जानकारी दिए। मञ्चले गत वर्ष पनि 43,84,050 रुपियाँ खर्च गरेको थियो। यस अन्तर्गत ताप्लेजुङमा रेड पाण्डाको वासस्थान 1059 वर्ग किलोमिटर रहेको पहिचान भएको थियो। त्यस्तै वातावरण संरक्षण, शिक्षा, वासस्थान पुनर्स्थापना गर्न पोखरी निर्माण, नर्सरी निर्माण, वन डढेलो व्यवस्थापन, तालिम तथा उपकरण वितरण, कुकुर बन्ध्याकरण तथा रेबिज रोग विरुद्धको खोप लगायतका कार्यक्रम पनि तय गरिएको बताइएको छ। तत्कालीन नेकपा माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा मारिएका 667 जनाको सम्झनामा पश्चिम रुकुमको मुसिकोट सल्लेमा शान्ति स्मारक निर्माण गरिएको छ। मानवाधिकार संरक्षण तथा कानुनी सेवा केन्द्र हरप्लेस रुकुमको समन्वयमा जिल्ला समन्वय समिति मुसिकोट नगरपालिका र हरप्लेस रुकुमको आर्थिक सहयोगमा शान्ति स्मारक निर्माण गरिएको हो। स्मारकमा राज्य र विद्रोही पक्षबाट रुकुममा मारिएका 667 जनाकै नाम उल्लेख गरिएको छ। राज्य र विद्रोही पक्षबाट मारिएकाहरूको सम्मान र सम्झनामा शान्ति स्मारक बनाइएको हरप्लेस रुकुमका जिल्ला कार्यक्रम संयोजक सुरेन्द्र खत्रीले बताए। स्मारक निर्माणका लागि कुल 9,02,000 रुपियाँ लागेको बताइएको छ। विशेष अदालतले नेपाल पर्यटन बोर्ड भ्रष्टाचार गरेकोमा बोर्डका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सुभाष निरौला, लेखा शाखा प्रमुख अनिल कुमार दास र वर्ल्ड वाइड ट्राभलका महेन्द्र खनाललाई कैद तथा जरिवानाको फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी तथा न्यायाधीश द्वारिकाराम जोशी र नारायण प्रसाद पोखरेलको इजलासले बिहिबार निरौलालाई 7 वर्ष कैद र 80,51,362 जरिवाना र बोर्डलाई रु 54,59,700 बिगो तिराउने फैसला गराएको छ। त्यसैगरी दासलाई 6 वर्ष कैद र रु 50,29,054 जरिवाना र बोर्डलाई रु 24,37,415 बिगो तिराउने तथा खनाललाई रु 1,54,224 जरिवाना र सोही बराबरको रकम बोर्डलाई बिगो तिराउने फैसला गरिएको अदालतका प्रवक्ता नागेन्द्र केसरी पोखरेलले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन बोर्डका पदाधिकारी र कर्मचारीले रु 1,39,50,53,750 भ्रष्टाचार गरेको अभियोगमा निरौलासहित 23 जना विरुद्ध विक्रम सम्वत 2071 चैत 20 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सिरियामा जारी सङ्घर्ष रोक्ने उद्देश्यले बसेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक निष्कर्षविहीन भएको छ। बैठकमा सिरियामा जारी सङ्घर्ष रोक्न 30 दिनका लागि युद्धविराम सम्बन्धी प्रस्तावमा छलफल भए पनि रुसको अडानका कारण पारित हुन नसकेको हो। रुसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद सिरियामा मानवतावादी युद्धविरामका लागि तयार नभएको जनाएको छ। युद्धविराम सम्बन्धमा स्विडेन र कुवेतका तर्फबाट पनि एउटा प्रस्ताव पेश भएको थियो, तर रुसले यो प्रस्ताव संशोधन गर्नुपर्ने जनाएको छ। यो प्रस्तावले रुसको समर्थन पाएको सिरियाली सरकारमाथि दबाब बढ्ने उसले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी प्रतिनिधित्व वेस्ली नेबेन्जियाले पेश गरेको प्रस्ताव सङ्घर्ष रोक्ने वास्तविक उद्देश्यले आएको हुनुपर्ने बताए। उनले युद्धविराम रोक्नको लागि निकै चुनौती रहेको भन्दै निर्णयका लागि मात्र निर्णय गर्न नसकिने बताए। English club Arsenal Europa League फुटबलको अर्को चरणमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो चरणको खेलमा आफ्नै मैदानमा स्विडेनको ओएफकेसँग 2-1ले पराजित भए पनि पहिलो लेगमा हात पारेको 3-1को जितको मद्दतले आर्सनल अर्को चरणमा उक्लिएको हो। गैरातीको हारपछि आर्सनल एग्रिगेट स्कोरमा भने 4-2ले विजयी भयो। युरोपा लिग अन्तर्गत गैराती भएको अन्य खेलमा स्पेनको एथलेटिको मड्रिडले डेनमार्कको एफसी कोपनहेगनलाई 1-0 हराउँदा इटालीको लाजियोले रोमानियाको स्टावा बुकारेस्टलाई 5-1ले पराजित गर्यो।
नेपाल पुलिस क्लब हेटौँडामा जारी तेस्रो हेटौँडा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा सङ्कटा क्लबलाई 2-0ले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। पुलिसलाई विजय गराउने क्रममा दिनेश राजवंशी, निरज कुमार राईले एक एक गोल गरे। दिनेशले खेलको 19औं र निरजन कुमारले खेलको 53औं मिनटमा गोल गरेका हुन्। पुलिसले अब उपाधिका लागि शनिबार हुने फाइनलमा त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।